नमस्कार, आज म शिक्षक सेवा आयोग अन्तर्गत कार्यालय सञ्चालन र लेखा विषयको द्वितीय पत्र अन्तर्गत केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। आशा छ यी प्रश्न उत्तरले तपाईले तयारी गरिरहनु भएको शिक्षक सेवा आयोग अन्तर्गत कार्यालय सञ्चालन र लेखा विषयलाई महत्त्वपूर्ण सहयोग पुग्नेछ। कक्षा 9 र 10 को कार्यालय सञ्चालन र लेखा विषय शिक्षणलाई प्रभावकारी बनाउन र सिकाइलाई उपलब्धिमूलक बनाउन सूचनाको संकलन र विश्लेषण कसरी गर्न सकिन्छ छोटकरीमा चर्चा गर्नुहोस्। विभिन्न स्रोतबाट आवश्यक जानकारी संकलन गरी त्यसलाई अध्ययन, तुलना, मूल्याङ्कन तथा निष्कर्ष निकाल्ने प्रक्रिया सूचनाको संकलन र विश्लेषण विधि हो। आजको युग सूचनाको युग हो। आजको 21औं शताब्दीको सूचनाको युगमा शिक्षण सिकाइमा पनि सूचनाको भरपूर प्रयोग गर्नु पर्दछ। कार्यालय सञ्चालन र लेखा विषयको शिक्षण गर्दा विद्यार्थीहरूलाई सूचना संकलन र विश्लेषण विधि पनि उपयोगमा ल्याउन सकिन्छ। सम्बन्धित पाठको शिक्षण गर्नु पूर्व उक्त पाठको सम्बन्धमा आवश्यक सूचना र जानकारीहरू संकलन गर्न लगाई व्यक्तिगत र सामूहिक रूपमा विश्लेषण गर्न लगाउन सकिन्छ। यसरी विद्यार्थीहरू विश्लेषणबाट प्राप्त निचोडलाई शिक्षकले सहजीकरण गरी विषयवस्तुको सहज र प्रभावकारी तवरले शिक्षण गर्न सकिन्छ। फाइलिङ, व्यापार, वित्तीय संस्था लगायत अन्य विविध विषयवस्तुमा सूचना संकलन र विश्लेषण विधि प्रयोग गर्न सकिन्छ। यसबाट विद्यार्थीहरूमा सूचनाको विश्लेषण गर्ने क्षमतामा वृद्धि हुन्छ। विषयवस्तुलाई तार्किक र वैज्ञानिक तवरले सोच्ने परिपाटीको विकास हुन्छ। विद्यार्थीले आफैले संकलन गरेको सूचनाको विश्लेषण गर्दा आफ्नो कमी कमजोरी र सुधारका पक्षहरू पहिचान गर्न सक्छन्। सूचना खोज्ने, तुलना गर्ने, तर्क गर्न सिक्ने हुँदा विश्लेषणात्मक र आलोचनात्मक सोचको विकास हुन्छ। संकलित सूचनाको आधारमा उचित निष्कर्ष निकाल्न सिक्ने भएकोले निर्णय लिन सक्ने क्षमता बढ्छ। सूचना संकलन, वर्गीकरण र विश्लेषण गर्दा योजना बनाएर काम गर्ने सिप विकास हुन्छ। कार्यालय सञ्चालन, लेखा, अनुसन्धान, रिपोर्टिङ जस्ता क्षेत्रमा सूचना विश्लेषणको ज्ञान प्रत्यक्ष रूपमा प्रयोग गर्न सकिन्छ। सूचना संकलन र विश्लेषण समूहमा गर्दा टिमवर्क र विचार आदानप्रदान गर्ने सिप बढ्छ। कार्यालय सञ्चालन र लेखा विषयमा शैक्षिक सामग्रीको के कस्तो भूमिका रहन्छ? उक्त विषय शिक्षणमा सामग्री निर्माण र प्रयोगबारे चर्चा गर्नुहोस्। विषय शिक्षणलाई प्रभावकारी तुल्याउन शिक्षकले पाठको प्रस्तुतिका क्रममा सहायक सामग्रीका रूपमा उपयोग गर्ने जुनसुकै सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। अर्थात् शिक्षण सिकाइलाई सघाउ पुर्याउने जुनसुकै सामग्रीहरूलाई शैक्षिक सामग्री भनिन्छ। शिक्षकले कक्षामा विषय शिक्षण गर्दा प्रयोग गर्ने त्यस्ता सामग्रीहरूले विद्यार्थीहरूलाई सजिलोसँग विषयवस्तु बुझ्नलाई मद्दत गर्दछ। पाठ्य पुस्तकमा दिइएका पाठहरूलाई स्पष्ट गर्न र सिकाइलाई स्थायी बनाउन शिक्षण सिकाइको क्रममा विद्यार्थी जति बढी क्रियाशील र जागरुक भयो त्यति नै बढी ज्ञान, सिप, व्यवहार सिक्ने भएकोले शिक्षकले विद्यार्थीहरूलाई नै बढी सक्रिय बनाई शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनुपर्दछ। यस अन्तर्गत श्रव्य, दृश्य, श्रव्य दृश्य, लिखित विद्युतीय सामग्रीहरू पर्दछन्। संक्षेपमा भन्नुपर्दा सिकाइलाई प्रभावकारी बनाउन र विषयवस्तुलाई पस्ट्याउन सघाउ पुर्याउने शिक्षणसँग सम्बन्धित सम्पूर्ण सामग्रीहरूलाई शैक्षिक सामग्री भनिन्छ। यसले शिक्षण सिकाइलाई रोचक, अर्थपूर्ण, रुचिकर तुल्याउन, बालबालिकाहरूलाई सिकाइप्रति उत्प्रेरित गर्न, बालबालिकाहरूलाई विषयवस्तुबारे व्यवहारिक ज्ञान र सिप दिलाउन, कार्यालय सम्बन्धी व्यावसायिक सिपलाई सन्तुलित रूपमा विकास गर्न, सिकाइप्रतिको स्थायी धारणाको विकास गर्न, विद्यार्थीहरूलाई सिकाइप्रति सक्रिय बनाउन र कक्षा सहभागितामा वृद्धि गर्न, सिकाइलाई सरलबाट जटिलतिर लैजान, शिक्षाको गुणस्तर वृद्धि गर्न, सिकाइको नतिजा तत्कालै थाहा पाउन, कक्षा कोठा व्यवस्थापनलाई थप सहज बनाउन, विद्यार्थीहरूमा सामूहिक भावनाको विकास गर्न, अभ्यास एवं क्रियाकलापमा विविधता ल्याउन, ज्ञानको आधार तयार पार्न, व्यावसायिक दक्षता विकास गर्ने, व्यावसायिक नैतिकता र उत्तरदायित्वबारे जानकारी दिने, नवप्रवर्धन र प्रविधिको प्रयोग सिकाउने, पेसागत अवसरको ढोका खोल्ने, रोजगार अवसरको लागि तयारी गराउने आदि कुरामा महत्त्वपूर्ण भूमिका खेल्दछ। कार्यालय सञ्चालन र लेखा विषयका विभिन्न पाठहरूसँग सम्बन्धित प्रकाशित सामग्रीहरू, प्रतिवेदन, निर्णय अभिलेखन, प्रयोगात्मक पुस्तिकाहरू, भौचर, आयव्यय विवरण, सहायक पुस्तिकाहरू, बैंक नगदी किताब, खर्चको फाँडवारी, टिप्पणी लगायत अन्य दृश्य सामग्रीहरू प्रयोग गर्न सकिन्छ। शिक्षकले विषय शिक्षणका क्रममा विषयवस्तुको प्रवृत्ति अनुसार विभिन्न प्रकारका शैक्षिक सामग्रीको निर्माण र प्रयोग गर्नुपर्दछ। यसरी प्रयोग गरिने सामग्रीहरू सकेसम्म सस्तो, सर्वसुलभ र स्थानीय स्तरमा नै उपलब्ध हुने खालको हुनुपर्दछ। शिक्षकले शिक्षण सामग्रीको रूपमा सम्भव भएसम्म मूल्य नपर्ने तथा कम मूल्य पर्ने सामग्रीहरूको प्रयोगमा जोड दिनु उपयुक्त हुन्छ। स्थानीय स्तरमा उपलब्ध हुने मूल्य नपर्ने र न्यून मूल्य पर्ने त्यस्ता सामग्रीहरूको छनौट, सङ्कलन, निर्माण र प्रयोगमा समेत सहज हुन जान्छ। सबै विषयको शिक्षणमा एकै खालका सामग्रीहरूको निर्माण र प्रयोग नहुन सक्छ। विषय, पाठ र पाठ्यवस्तुको प्रकृति अनुसार भिन्न भिन्न खालका शैक्षिक सामग्रीहरूको निर्माण र प्रयोग गर्नुपर्ने हुन्छ। कार्यालय सञ्चालन र लेखा विषयको शिक्षणमा निर्माण र प्रयोग गर्न सकिने लागत रहित कम मूल्य पर्ने त्यस्ता सामग्रीहरू निम्नानुसार छन्। विभिन्न कार्यालयका तस्बिरहरू, विभिन्न सूचना परिपत्र तोक आदेशका नमुनाहरू, कार्यालय स्रोत र साधनका तस्बिर र चार्टहरू, विभिन्न प्रकारका चिठीका नमुनाहरू, निर्णय पुस्तिका आदि।